नमस्कार, सीटीभी को यो पर्दामा तपाईलाई हार्दिक स्वागत छ। म तपाईकै मनको मान्छे राजकोटी मगर। आज हामीसँग यस्ता बहुप्रतिभाका धनी व्यक्ति हुनुहुन्छ जो राष्ट्रिय कलाकार हुँदै हुनुहुन्छ र बेग्लै खालको प्रतिभाका क्षमता भएका व्यक्ति र सञ्चारकर्मीसँगको कुराकानीलाई म जोड्ने कोसिस गर्दैछु र म स्वागत गर्न चाहन्छु। आजका हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय गायक सञ्चारकर्मी प्रेम लामिछाने मगरजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रेमजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, एकदम ठिकठाक।
आराम हुनुहुन्छ? मैले उद्घोष गरिसकेको छु, राष्ट्रिय कलाकार त हुँदै हुनुहुन्छ तपाईँ, सञ्चारकर्मी पनि हुनुहुन्छ। धेरैले चिन्नु भएको छ सञ्चारकर्मीको नामबाट पनि र कलाकारिताको क्षेत्रबाट पनि। कलाकारिताको क्षेत्रमा चाहिँ लोक दुनियाँको साथी प्रेम लामिछानेबाट जति चर्चामा हुनुहुन्छ तपाईँ, अर्को एक्स्ट्रा प्रतिभाको धनी व्यक्ति भनेर पनि तपाईँलाई कतिले चाहिँ कुरा गरिरहनुहुन्छ। धेरै दर्शकहरूले त्यो चाहिँ नदेखेको अवस्था छ। हामी त्योसँग सम्बन्धित कुरा गर्दैछौँ। तपाईँसँग एक्स्ट्रा खालका प्रतिभा खास के छन् होला त्यस्तो?
हुन त यो कलाकारहरू सबैले चाहिँ गर्नुहुन्न। मैले चाहिँ विगत 8-10 वर्ष अगाडि चाहिँ यो खालको आफ्नो एक्स्ट्रा जस प्रस्तुति म स्टेजमा दिने गर्थेँ। अहिले अलि बुढेसकाल पनि लाग्यो भन्नु पर्ला होइन, त्यसअर्थले अलि आजकल चाहिँ अलि त्यो एक्स्ट्रा त्यो खालको प्रतिभा मैले चाहिँ स्टेजमा देखाएको छैन।
खास
तर खासै त्यस्तो एक्स्ट्रा त भन्न त मिल्दैन, तैपनि 100मा 1-2 प्रतिशतले चाहिँ जे होस् यो खालको फरक खालको प्रस्तुति दिन सक्नुहुन्छ होला। तर त्योभन्दा चाहिँ केही फरक मैले दिन सक्छु कि भन्ने लाग्छ कि आफैलाई चाहिँ गाउनुभन्दा पनि। त्यो
त्यही त, अलिकति एक्स्ट्रा खालको प्रतिभा छ भन्ने खालको कुराहरू आयो र स्टेजहरूमा पनि अलिकति धेरै समय अगाडि चाहिँ ती प्रतिभाहरू कहीँ कतै चाहिँ तपाईँहरूले देखाउनुहुन्थ्यो भन्ने खालको कुराहरू कतिले अलिकति अघिल्ला दर्शकहरूले, अलिकति पहिला नै तपाईँका सोहरू धेरै वर्ष अगाडि हेरेका दर्शकहरूले त्यो खालको प्रतिक्रिया मैले सुनेर नै खासमा तपाईँसँग खास कस्तो खालको हो के है भनेर चाहिँ मैले कुराकानीलाई जोड्न खोजेँ अब खासमा।
यस्तो छ। अब कस्तो छ भन्नुहुन्छ भने अब जुन स्टेजमा गइसके पछाडि कलाकारले गायकले गाउने स्टेजमा गएर गाउने हो, भाषण छाट्ने होइन, होइन। तर कमेडी जुन कमेडियन हिसाबले कलाकारहरू जानुहुन्छ त्यही हिसाबले प्रस्तुत हुनुहुन्छ। तर मैले त्यो गर्ने गर्थेँ त्यो 8-10 वर्ष अगाडि, जुन बिरालो जुन सामान्य तवरले मायालु पाराले बिरालोलाई चाहिँ हामीले बोलाउँदाखेरि निकै मायालु स्वभावले नै ऊ प्रस्तुत हुन्छ क्या।
हजुर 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 हजुर।
जब त्यो रिसाउँछ, गर्जिन्छ, त्यही हिसाबले नै बिरालो कराउँछ। त्यो आवाज मसँग छ।
भनेपछि बिरालोको आवाज चाहिँ तपाईँसँग छ है त। ल त्यो चाहिँ यसो सुनिहालौँ नि त। हामी कति दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, तपाईँको एक्स्ट्रा प्रतिभा हेर्नको लागि आतुर पनि हुनुहुन्छ। यसो जाओस् न त झ्यामझ्याम्ती।
ठिक छ। हुन त हुबहु रूपमा चाहिँ मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ, तर चाहिँ मैले आफ्नो हिसाबले मैले कोसिस मात्र गरेको होइन। यो मायालु स्वभावले हामी बिरालोलाई चाहिँ बोलाउँदाखेरि सुरी गर्छौँ होइन, सुरी गराउँदाखेरि त्यसरी लुटपुट लुटपुट गर्छ कि होइन।
हजुर हजुर। वाह वाह।
त्यो बिरालोको आवाजमा त्यो एकदम सुरी आऊ सुरी आऊ दुधु खा ल ल ल गर यो खालको आवाज होइन।
हजुर हजुर। वाह हजुर।
र जब चाहिँ रिसाउँछ आपसमा, जब बिरालो आपसमा चाहिँ झगडा गर्छ, लड्छ, त्यो बेलामा चाहिँ एकदम गर्जिन्छ कि यो हिसाबले, यो खालको हिसाबले चाहिँ गर्छ।
वाह वाह वाह, एकदमै जस्ताको तस्तै बिरालोको आवाज चाहिँ साँच्चीकै नै बहुप्रतिभाका धनी व्यक्ति भनेर यसै चाहिँ केही दर्शकहरूले मलाई भन्नुभएको चाहिँ रहेनछ है त।
रिसाएर चाहिँ जे होस् केही सीमित दर्शकहरू,
एक्स्ट्रा खालको यो चाहिँ कलाकारमा अलिकति एक्स्ट्रा खालको तपाईँको यो चाहिँ प्रतिभा देखियो हामीले चाहिँ।
सीमित कलाकार, सीमित दर्शकहरूले यो मेरो कला सायद सुन्न अनि देख्न पाउनु भएको थियो होला। र अर्को फेरि तपाईँको छ जुन अक्टोप्याड छ होइन, विगतमा जुन पुराना फिल्महरू नेपाली फिल्ममा जुन फाइट गर्ने बेलामा आवाज आउँथ्यो कि त्यो हिरोले गुन्डालाई हान्ने बेलामा, हे यदि तेरो ज्यानको माया लाग्छ भने त्यो बच्चा छ होइन भने हे एकचोट हान्दै अनि त्यो आउँथ्यो कि या यो खालको आवाज आउँथ्यो होइन।
हजुर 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 हजुर।
यसैलाई फेरि आवाजमा जुन म्युजिकमा ढालेर आउँदाखेरि होइन, हमको तुमसे प्यार है यो अक्टोप्याड म्युजिकमा यो आउँछ होइन।
वाह वाह वाह, यो मुखैले नै बाजा बजाइदिनु भएको छ, एकदमै रमाइलो लागिरहेछ।
यी कुराहरू
किनभने आज धेरै पछि, धेरैजनाको इन्टरभ्यू पछि आज तपाईँसँग यस्तो खालको प्रतिभा हामी सुन्न हेर्न पाइरहेका छौँ र दर्शकलाई पनि देखाउने अवसर मिलिरहेको छ। अरू केही?
यसमा तपाईँको फेरि अर्को के छ भने खरी खसेको मादल र खरी नखसेको मादलमा पनि भिन्न आवाज सुनिन्छ। खरी खसेको मादलमा त भ्यार भ्यार सुनिन्छ होइन, खरी नखसेको मादलमा त क्लियर सुनिन्छ कि यो स्पिकरमा अझै क्लियर सुन्न पाइन्छ।
हजुर
र यसरी यो सामान्य माइकमा यो आवाज हुबहु रूपमा चाहिँ नआउन सक्छ, तर माइक ठुलो स्पिकरमा चाहिँ हामीले चाहिँ बजाउँदाखेरि बोल्दाखेरि हुबहु नै सुनिन्छ, सुनिएको छ भन्ने खालको प्रतिक्रिया मैले पाइराखेको थिएँ 8-10 वर्ष अगाडि।
हजुर
त्यो आवाज त जस्तो खरी खसेको मादलमा भ्यार भ्यार आउँछ, यो खालको होइन। तपाईँको फेरि त्यो खरी नखसेको मादलमा क्लियर तपाईँको
हजुर हजुर,
यो फेरि क्लियर तपाईँको त्यो स्पिकरमा चाहिँ क्लियर सुनिन्छ यो होइन।
एकदम एकदम, वाह वाह वाह,
र साथसाथै म चाहिँ अर्को थोरै कुरा जोड्न चाहन्छु। जब म स्टेजमा जाने गर्थेँ त्यो बेलामा जाने बित्तिकै म रुवाउँथेँ कि त म चाहिँ रुवाउँथेँ, म आफै चाहिँ रुन्थेँ म।
हजुर हजुर।
साँच्चीकै यो कलाकारलाई केही पीडा भयो कि भन्ने खालको एउटा जनमानसमा त्यो खालको जोस पर्थ्यो होला कि मलाई त्यो लाग्थ्यो। स्टेजमा गइसके पछाडि वास्तवमा मान्छेको मनलाई कसैले बुझ्न सक्दैन। दर्शकलाई मैले जे भन्छु वास्तवमा लामिछानेसँग के छ त सायद बुझ्न पाउनु भएको थिएन। मनमा पीडा हुन्छ, जब पीडा हुन्छ नि सायद मान्छे अन्तरात्मालाई नबुझ्दासम्म, व्यक्तिलाई नचिन्दासम्म सायद मान्छे हाँस्छ, तर कला आफ्नो ठाउँमा छ। यो कुनै आँसु मैले पानी राखेको होइन,
यो त तपाईँले त मलाई त यो रमाइलो गर्दा गर्दा हाँस्दा हाँस्दा तपाईँको प्रतिभा देख्दा हेर्दा हेर्दा त मलाई त फेरि छुट्टै खालको भावुकपनमा पो लैदिनु भयो त गाँठे।
यो मेरो आफ्नो कला हो। जो कसैले चाहिँ मलाई लाग्छ कुराकानी गर्दा गर्दै चाहिँ त्यो आँसु खसाल्न चाहिँ सम्भवै छैन होइन।
यो त एकदमै गाह्रो, यो एकदमै सम्भव नहुने कुरा।
मैले नर्मल चाहिँ 15देखि 20 मिनट 20 सेकेन्डभित्र सायद आँसु खसालेँ होला होइन।
एकदम एकदम आँसु अहिले पनि यहाँ अझै पनि यता पनि बगिरहेछ यहाँ।
कस्तो लाग्यो यो? एकदम यो कुनै चाहिँ यो बनावटी कुनै चाहिँ पानी होइन, रियलमै मैले आँसु खसालेँ।
होइन त्यो त एकदम।
यो आफ्नो कला हो होइन, यो मेरो आफ्नो एक्स्ट्रा कलाभित्र पर्छन् यी कुराहरू होइन।
वाह वाह। हामी यसै पनि तपाईँलाई लोक दुनियाँको साथी प्रेम लामिछाने मगर भनेर एउटा साङ्गीतिक फिल्डमा चाहिँ त्यसरी चिनिन्छ, कलाकारिताको क्षेत्रमा त्यसरी चिनिन्छ भने, साङ्गीतिक फिल्डमा त्यसरी चिनियो भने यो संसारको क्षेत्रमा अलिकति छुट्टै खालको नामले पनि परिचित हुनुहुन्छ। फेरि यतातिर तपाईँले यति खतरा खालको यो प्रतिभा रहेछ तपाईँको, यो चाहिँ अलिकति पछिल्लो क्रममा किन तपाईँले देखाउनु भएको छैन नि यो अलि दर्शकहरूलाई?
एक त यो समय अनि त्यो खालको परिवेश, त्यो खालको वातावरण पनि नजुटेर हुनसक्छ होइन।
हजुर।
खासमा स्पेसल म चाहिँ यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा खास गाउनका लागि आएको होइन। एक्स्ट्रा कला एउटा हास्य व्यङ्ग्यात्मक शैलीले मेरो क्षेत्रै यो पेसा नै मेरो हास्य व्यङ्ग्यात्मक खालको हुन्थ्यो भने सायद यी खालका प्रस्तुतिहरू मैले दिन सक्थेँ होला। र माग भएको खण्डमा मैले नदेखाएको होइन, यता कता चाहिँ स्टेजहरूमा मैले देखाउने गरेको छु, सबै ठाउँमा देखाउने गरेको छैन। यदि दर्शकहरूको चाहना भएको खण्डमा यी खालका अभिनयहरू म चाहिँ गर्न सक्छु, देखाउन सक्छु।
ओके, हाम्रो अपेक्षा छ दर्शकहरूको चाहना, यदि तपाईँ अबको प्रोग्राममा जानुभयो भने यी खालका प्रस्तुति पनि पक्कै पनि दिनुहुने छ प्रेम दाईले चाहिँ होइन। म दाई पनि भन्न चाहन्छु, किनभने प्रेमजी भनिरहँदाखेरि दाई भन्दा चाहिँ अझै मलाई चाहिँ नजिकको सम्बन्ध जस्तो लाग्यो, किनभने साङ्गीतिक फिल्डमा मलाई पनि धेरै उहाँले नै हिँडाल्नु भएको छ धेरै ठाउँहरूमा र धेरै सहयोग पनि गरिरहनु भएको छ।
एकदम एकदम एकदम।
अन्त्यमा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अन्तमा त अब त्यही हो, वास्तवमा प्रेम लामिछाने मगर लोक दुनियाँको साथी नामले परिचित छ सिङ्गो साङ्गीतिक क्षेत्रमा र गायन, शब्द, सङ्गीत कम्पोज बाहेक यी खालका एक्स्ट्रा प्रतिभाहरू मसँग छन्। यदि यी खालका क्षमताहरू आम दर्शकहरूले हेर्न रुचाउनु भएको खण्डमा यी खालका प्रतिभाहरूलाई मैले त्यो स्टेजमा उहाँहरूको अनुरोधलाई स्वीकार गरेर देखाउनेछु। धन्यवाद, धन्यवाद।
ओके, thank you. हामी कुराकानी गरिसकेका छौँ चर्चित लोक तथा दोहोरी गायक, सञ्चारकर्मी र यस्तै गरेर उहाँलाई म अहिले चाहिँ नाम जोड्न चाहन्छु बहुप्रतिभाका धनी प्रेम लामिछाने मगरजीसँगको अन्तरङ्ग कुराकानी हामी सकाइसकेका छौँ। छोटो समय लिएका थियौँ हामी, उहाँ चाहिँ अलिकति व्यस्त भएको कारणले गर्दा धेरै कुरा गर्ने कोसिस गर्दा गर्दै पनि हामीलाई अलिकति टाइम मिलेको छैन। ओके, फेरि पछिल्ला श्रृङ्खलामा उहाँसँगको कुराकानीलाई सँगसँगै तपाईँको यदि प्रतिभा छन् भने सिटिभीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको अनौठा खालका प्रतिभाहरू हामी देखाउने कोसिस गर्नेछौँ र हजारौँ सयौँ दर्शकहरूलाई पुर्याउने कोसिस गर्नेछौँ भन्दै म तपाईँकै मनको मान्छे राजकोटी मगर बिदा हुन्छु। नमस्कार।